यहाँका सबै सभामुखदेखि लिएर गृहमन्त्रीदेखि लिएर राज्य व्यवस्था समितिका सभापतिदेखि लिएर प्रधानमन्त्री र नेकपा सत्तारूढ पार्टीका सबै नेताहरू र विपक्षी पार्टीका नेताहरूसम्म हामीले भनेका छौँ, गएर यो नागरिकता विधेयक फिर्ता लिनुहोस्।
त्यो विपत्ति बारा र पर्साको विपत्तिमा हावाहुरीमा ज्यान गुमाउनुभएका सम्पूर्ण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उठेर मौन धारणको निम्ति म सबैलाई अनुरोध गर्दछु।
भारतमा विवाह गरेर गएपछि 7 वर्षपछि मात्रै उनीहरूले नागरिकताको लागि निवेदन दिन पाउँछन्।
र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र सरकारले छिटोभन्दा छिटो यो क्षतिपूर्तिको व्यवस्था गरोस् भन्ने र गाँसबासको व्यवस्था गरोस् भन्ने पनि कामना गर्न चाहन्छु।
यो हामीले तपाईको सामु भनेका छौँ कि करोडौँ जनताले भनेका छन्, यो राष्ट्रघाती नागरिकता विधेयक नेपाल र नेपाली जनताको लागि होइन, नेपालको लागि यो विधेयकको आवश्यकता छैन। नेपालीहरूले नागरिकता पाइराखेका छन्, नेपालीहरूलाई नागरिकता बन्नमा कसैले पनि रोकेको छैन। यदि कसैलाई रोकेको छ भने त्यो नेपालको नभएर विदेशीहरू जो उनीहरू व्यापार व्यवसाय गर्न नेपाल आएका छन्, जो ससुराली माउलीमा आएका छन्, उनीहरूलाई आउन बित्तिकै नागरिकता चाहिने यो गलत प्रणालीका विरुद्ध हामी यो हस्ताक्षर अभियानमा जुटेका छौँ। हामीले विश्वको नागरिकताको एउटा प्रकरण हामीले हेर्ने हो भने विश्वमै यति फितलो नागरिकता नियमावली कहीँ पनि छैन। हामीले नजिकै भारतमा पनि देखेका छौँ। हाम्रा चेलीहरूले भारतमा विवाह गरेर गएपछि 7 वर्षपछि मात्रै उनीहरूले नागरिकताको लागि निवेदन दिन पाउँछन्। हामीले त्यहाँका अङ्गीकृतहरू भारतको महत्त्वपूर्ण पोस्टमा जान नपाएको हामीले त्यो पनि देखेका छौँ। ताकि काङ्ग्रेस आईको अध्यक्ष सोनिया गान्धी त्यहाँको पार्टीको बहुमत हुँदा हुँदै पनि त्यहाँ प्रधानमन्त्रीमा उनीहरूलाई नियुक्त गरिएन। किन भन्दा सोनिया गान्धी भारतको अङ्गीकृत नागरिक थिइन्, त्यसकारण त्यहाँ वंशजको आधारमा नागरिक नभइकन त्यहाँको कार्यकारी प्रमुखमा नियुक्ति गर्ने त्यहाँ जिम्मा दिने त्यहाँको संवैधानिक व्यवस्था छैन।
का विरुद्ध आज देशव्यापी रूपमा आन्दोलनको कार्यक्रम चलिरहेको छ। यहाँहरूले साथ दिइरहनु भएको छ र आज हामी यो शान्ति वाटिकामा यो संयुक्त कार्यक्रम अन्तर्गत सार्वजनिक सुनवाईको कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। हाम्रो बीचमा अतिथिज्यूहरू आइसक्नु भएको छ, त्यसैले मैले यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। आजको यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माले प्रदेश नम्बर 3 का सचिव, पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 3 का सचिव कमरेड कृष्ण राणाज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड लक्ष्मण देव पाण्डे। आदरणीय यो नागरिकता विधेयक असफल हुनुपर्छ भन्ने अभियानमा सरिक हुनुभएका विभिन्न दलमा रहनुभएका तथा यो अभियानमा सरिक हुनुभएका र स्वतन्त्र रूपमा पनि यो अभियानमा सरिक हुनुभएका नागरिकता विधेयक असफल अभियानका अभियन्ताहरू, हाम्रो कार्यक्रमलाई स्वीकारेर, निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण, यहाँ सहभागी हुनुभएका अभियानका सहयोद्धा सहयोगी मित्रहरू, हार्दिक अभिवादन। यो 3 वर्ष मुलुकले विपद थेगेको 3 वर्ष हुँदै गर्दा हामीले पुनर्निर्माणलाई सुरु नगर्दै फेरि हामी यो अर्को विपत्ति मुलुकका सामु आइरहेको छ। नागरिकता विधेयकले मुलुक कमजोर हुन्छ, मुलुकवासी कमजोर हुन्छ भनिरहेर अभियान चलाइरहेको यो परिप्रेक्ष्यमा अस्तिका दिन मात्रै अर्को नेपालमा विपत्ति थपिएको छ। त्यसैले सम्पूर्ण सहभागी मित्रहरूलाई त्यो विपत्ति बारा र पर्साको विपत्तिमा हावाहुरीमा ज्यान गुमाउनुभएका सम्पूर्ण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उठेर मौन धारणको निम्ति म सबैलाई अनुरोध गर्दछु। सुरु। मात्र होइन, अहिले सुक्खा समयमा समेत यो जुन हावाहुरीबाट यो आहत भएका सम्पूर्ण जनतालाई तत्काल राहत उपलब्ध गराउनको निम्ति सरकारसँग जोरदार माग गर्दछौँ। समयमै राहत पुर्या, राहत पुर्या। धन्यवाद। अब सम्पूर्ण घाइतेहरूको यथाशीघ्र स्वास्थ्य लाभको कामनाको निम्ति तपाईँहरू सबैले दुवै हात उठाएर कामना गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। अब म यहाँ सम्पूर्ण अतिथिगण, सहभागी अभियन्ताहरू र सहयोगी सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा पाल दिनुभएकोमा, आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा पाल दिनुभएकोमा हार्दिक स्वागत गर्दै अब सञ्चालक मित्र लक्ष्मण देव पन्तलाई कार्यक्रम सुचारू गर्नको निम्ति अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रमका अध्यक्ष कमरेड कृष्ण राणाज्यू, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। यसरी म अतिथिहरूको आसन ग्रहण गराउन गइरहेको छु। राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव कमरेड सीपी मैनालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता कमरेड रामप्रकाश पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनसमाजवादी पार्टी नेपालका अध्यक्ष कमरेड सुभाष राज काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जागरण परिषद नेपालका संयोजक कमरेड सत्यबहादुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कमरेड वाचस्पति देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी यो हाम्रो आन्दोलनमा विज्ञहरू पनि साथ दिएर जोडिनु भएको छ। उहाँहरूले पनि न्यायप्रेमी जनसमुदायहरूलाई आफ्नो विज्ञता प्रस्तुत गरिराख्नु भएको छ। त्यसरी म यहाँ नेपाल सरकारका पूर्व सचिव तथा विज्ञ द्वारिकानाथ ढुङ्गेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विज्ञ बुद्धिनारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ आसनमा बस्नुभएका, बायाँपट्टि आसनमा बस्नुभएका सम्पूर्ण नेतागण र विज्ञ साथीहरू र अघिल्तिर बस्नुभएका दिदीबहिनी तथा बायाँ या दायाँपट्टि बस्नुभएका महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो नमस्कार। सर्वप्रथम त म पनि हिजो अस्तिको आँधीबेरीले बारा पर्सामा ज्यान गुमाउनुभएका व्यक्तिहरूको चिर शान्तिको कामना गर्दछु र साथसाथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र सरकारले छिटोभन्दा छिटो यो क्षतिपूर्तिको व्यवस्था गरोस् भन्ने र गाँसबासको व्यवस्था गरोस् भन्ने पनि कामना गर्न चाहन्छु। र विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। मलाई माफ गर्नुहोला, मेरो एउटा अर्को विदेशबाट आएका व्यक्तिलाई मैले समय दिएको हुनाले मैले अघि समय लिएर दुई चार शब्द व्यक्त गर्ने धृष्टता गरिरहेको छु। सर्वप्रथम त तपाईँ यहाँ उपस्थित विशेष गरिकन दिदीबहिनीहरू र दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु, के तथ्यतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु भने हामी दुईटा ठुला जनघनत्वको दृष्टिकोणबाट निकै संसारकै ठुला देशहरूको बीचमा बसेका छौँ। त्यसमा एकातर्फको सीमा एक प्रकारले नियन्त्रित छ, अर्कोतर्फको सीमा खुला छ। सीमा खुला हुनु र नियन्त्रित हुनु आफैमा फाइदा बेफाइदा दुवै छन्। तर आज हामी जुन विषयलाई लिएर यहाँ उपस्थित भएका छौँ त्यसलाई अहिलेको नागरिकता विधेयकको विषयमा हामी जुन छलफल गर्न, अन्तर्क्रिया गर्न उपस्थित भएका छौँ, त्यसमा म के राख्न चाहन्छु भने मुलुकको विगत 30-40 वर्षको इतिहास हेर्दै जाने हो भने जब जब राजनीतिक परिवर्तन भएको छ, राजनीतिको परिदृश्यमा केही घटनाक्रमहरू हुन थाल्दछन्, त्यस बखत नागरिकताको विषय अगाडि ल्याइन्छ, अगाडि आउँछ र नागरिकता वितरण हुँदै जान्छ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, त्यसमा कुनै दुविधा छैन। तर जसरी यो दुईटा विशाल राष्ट्रहरूको बीचमा बसेको यो देशमा नागरिकता संवेदनशील कुरा हो र यसरी जब जब राजनीतिक परिवर्तन हुँदै जान्छ, जब जब राजनीतिक परिदृश्यका घटनाक्रमहरू विकसित हुँदै जान्छन्, कुनै समूहको समर्थन प्राप्त गर्नको लागि, कुनै समूहको समर्थन प्राप्त उनलाई खुसी पार्नको निमित्त नागरिकता विधेयक आउने, नागरिकतालाई एउटा मुलुकले खुकुलो रूपमा ल्याउने गरेको छ। त्यसको यस विषयमा हामी गम्भीर भएनौँ भने हाम्रो राष्ट्रको अस्मितामाथि नै खतरा आइलाग्दछ र आइलाग्ने सङ्केत अहिले जुन किसिमको नागरिकताको विधेयक संसदमा प्रस्तुत भएको छ र सत्तामा भएका दलहरूले जसरी यसलाई सजिलोसँग हलुकासँग लिएका छन्, त्यसले हाम्रो मुलुकको अस्मिता र हाम्रो मुलुकको अस्तित्व भन्नाले खालि शरीरको अस्तित्व मात्रै होइन, शरीर रहन सक्छ तर रूपमा नै असर गर्ने गरिकन जुन किसिमको एउटा शङ्का देखा पर्न थालेको छ, त्यस्तो शङ्कालाई तपाईँ हामी सबैले आफ्ना आफ्ना दृष्टिकोणबाट बताइरहेका छौँ। तथापि सरकार र सिंहदरबार चिरनिन्द्रामा सुतेको जस्तो अनुभूति दिइरहेको छ, कान बन्द गरेर बसेको जस्तो अनुभूति दिइरहेको छ, आँखा बन्द गरेर कानलाई थुनेर बसेको जस्तो गरी अनुभूति दिइरहेको छ, आँखा बन्द गरेर बसिरहेको जस्तो देखिएको छ। यस बखतमा तपाईँ हामीले मुलुकलाई माया नगरेर यो नागरिकता विधेयक सम्बन्धमा जसरी हलुका रूपमा लिइँदैछ, यसलाई यसै गरी जान दिने हो भने हामी भोलि कहाँ पुग्छौँ, के हुन्छन् हामी, हाम्रो राष्ट्र र हाम्रो राष्ट्रिय, हाम्रो नेपालीपन। त्यसैले मेरो विनम्र आग्रह छ कि यसलाई राजनैतिक दलहरूले पनि खेलाँचीको रूपमा नलिउन्। नेता आज देशका नेता होलान्, भोलि आउने पुस्तालाई पनि नेपाल र नेपालीको नेता बन्न दिनु पर्दछ। त्यसको लागि उनीहरू सतर्क हुन्, उनीहरू समयमै सच्याउन् र उनीहरूले तपाईँ हामीले उठाएको र देशभरि उठेका आवाजलाई सुनुन् भन्ने कुरा पनि म विनम्र आग्रह गर्दछु। यस विषयमा अहिले यो देशमा दुई तिहाईको सरकार छ। सरकार वैध छ, सरकारले उसलाई काम गर्न रोकिँदैन, तर उसले पनि राष्ट्रको हितकोमा हेरेर काम गर्नुपर्छ। नेपाल राष्ट्र र नेपाली जनताको हितमा हेरेर काम गर्नुपर्छ। त्यस्तो काम गर्न थालेन भने हामीले उसको विरोध गर्नुपर्छ। अर्कोतिर विपक्षी दल छ। विपक्षी दल लामो अवधिसम्म राज्य सञ्चालन गरेर बस्यो। अहिले केही दिन राज्य सञ्चालन गर्न पाएन भन्दैमा ऊ कहाँ कता बस्या छ, कता बस्या छ, त्यो स्थितिमा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेस नबसोस्। प्रमुख उनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि जुन पार्टीहरूले, जुन व्यक्तिहरूले यो नागरिकताको विधेयक 2075 को विरोधमा र त्यसका आधारहरूलाई के आधारमा विरोध गरिएका छ भन्ने कुरालाई नेपाली कङ्ग्रेसले पनि राम्रोसँग बुझोस्, छलफलमा आओस्, ऊ पनि यस्ता किसिमका सभा सम्मेलनमा साथमा आओस् र राष्ट्रलाई जोगाउने काममा उसको पनि दायित्व हो। र साथसाथै राष्ट्रलाई माया गर्ने जोसुकै व्यक्ति हुन्, चाहे ती हिजोका हुन् अथवा भोलिका हुन्, भोलि नेतृत्व लिने हुन्, सबैले आफ्नो देशलाई माया गरेर, आफ्नो देशको अस्मिता, आफ्नो देशको अखण्डतालाई माया गरेर यो नागरिकताको विरोधमा आउनेछन् भन्ने विश्वासका साथ म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
ल्यायौँ, हिजो आन्दोलन गऱ्यौँ, असङ्ख्य शहीदहरूको बलिदान भयो। त्यो असङ्ख्य शहीदहरूको बलिदानको निम्ति 10-8 जनालाई मन्त्री वा प्रधानमन्त्री बनाउन हामी हिँडेका हौँ कि अथवा यी सब कुरा मूल्याङ्कन गर्ने बेला त आउँदैछ होला, तर अहिले सन्दर्भ के हो भने जुन नागरिकता विधेयक आएको छ, नागरिकता विधेयकको बारेमा हामीले छलफल गरेर यहाँका सबै सभामुखदेखि लिएर गृहमन्त्रीदेखि लिएर राज्य व्यवस्था समितिका सभापतिदेखि लिएर प्रधानमन्त्री र नेकपा सत्तारूढ पार्टीका सबै नेताहरू र विपक्षी पार्टीका नेताहरूसम्म हामीले भनेका छौँ, गएर यो नागरिकता विधेयक फिर्ता लिनुहोस्, फिर्ता लिएर सर्वशक्तिमान नागरिकता आयोग गठन गर्नुहोस्। यो हाम्रो मात्र माग नभएर सारा नेपाली जनताको माग हो। यसमा कुनै मधेस, पहाड, हिमाल कुनै जातिका मान्छेको कुनै विरोध छैन। र हाम्रो जस्तो एउटा सानो देशमा आज त्यस्तो खालको चाहिँ अमेरिकाको जस्तो नागरिकता विधेयक ल्याएर हामीलाई फिजी बनाउने अथवा भोलि फिजी के भोलि सिक्किम पनि हुनसक्छ। यी सब कुरालाई ख्याल गर्दै तपाईँहरूले तुरन्त नागरिकता विधेयक फिर्ता लिनुहोस्। मैले त व्यक्तिगत भेटमा पनि सबैलाई भनेको छु र प्रधानमन्त्री केपी ओलीलाई पनि भर्खरै अस्ति भेट्दा पनि मैले भने, तपाईँ अब 67 वर्षको हुनुभयो, अब यो नागरिकता विधेयक पास गरेर हिजो नरेन्द्र मोदीले नाकाबन्दी गर्दा कमाएको जुन तपाईँको इज्जत कहाँ फाल्नुहुन्छ, फिर्ता लिनुहोस्। मैले व्यक्तिगत रूपमा भनेको छु, व्यक्तिगत रूपमा भर्खरै आज 10 दिन अगाडि मैले ओलीलाई भेटेको हो। त्यसो भएर सबै नेताहरूलाई भनेको छ, विपक्षी नेता शेरबहादुरजीलाई पनि भनेको छ, अघि यहाँ सबैले भन्नुभयो, तर हामी सबै लाग्यौँ भने यो विधेयक फिर्ता हुन्छ, हुन्छ, फिर्ता हुन्छ। र यो पास भयो भने, पास हुने सवालमा यो संसदले पास गर्यो भने तपाईँको सारा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका सबै क्षेत्रमा प्यारालाइज आन्दोलन गरेर पनि हामी आफ्नो राष्ट्रियतालाई बचाइ छोड्छौँ। यसमा तपाईँहरू शङ्का नगर्नुहोस्। हर हिसाबले नेपाल आज कसको देश हो? नेपाल बुद्धको देश हो, नेपाल सभ्यताको देश हो, नेपाल शिवको देश हो, यहाँ जनकको देश हो, भ्रिकुटी अरण्यको जस्ता महान विभूतिहरूको देश हो। यस्तो देशमा अहिले हामी चाहिँ एउटा विदेशीहरूको लहलहीमा हिँडेर हामी लाग्यौँ भने यहाँका भोलि पिँढीका पिँढीका पिँढी मान्छेहरूले पनि आफ्नो राष्ट्रियता बचाउने छन्। र यो कुरालाई राख्दै हाम्रो साथीले भन्नुभयो कि 10 मिनट, मैले 5 मिनटमा यो भनाइ सिद्ध्याइदिएँ। नमस्कार सबैलाई। ल।